हाई, हेलो, हाम्रो सबै मेफाई भ्लग्स 2 हेर्दै बस्नु भएको हाम्रो सबै शुभचिन्तकहरूलाई हाम्रो सम्पूर्ण एमबिकेएस टिमबाट तपाईँहरूलाई मङ्गलमय हार्दिक जुलाई जुन जति पनि तपाईँको अब रहेको साल छ त्यसको शुभकामना तपाईँहरूलाई। आज हामी सबैजना सिद्रपोङ जाँदैछौँ। हामीसँग हाम्रो सम्पूर्ण टिमहरू छ। यहाँ स्मिकित छ हामीसँग, मिङमा is here, Alisha छ, निखिल, ए यहीँ अगाडि फिरोज छ, त्यहाँदेखि विवेक ऊ माथि तपाईँले, मनिष खै मनिष, निशान्त हरायो, त्यहाँदेखि सोनाम ऊ पछि। हाम्रो सबै मेफाई टिम लिएर हामी सिद्रपोङ जाँदैछौँ आज। हाम्रो सिद्रपोङ is a heritage site होइन। सो हेरिटेज चाहिँ के हो भनेर हाम्रो नानीहरूलाई हामी बुझाउनु जाँदैछौँ, ताकि आउँदो भविष्य हाम्रो जुन चाहिँ पिँढी छ, युवा पिँढी, उनीहरूले चाहिँ हाम्रो यो धरोहरहरूलाई चाहिँ बुझोस्, सम्झोस् र यसको संरक्षण पनि गरोस्। हेर्दै जानुहोस् हाम्रो भ्लग।
यता यता यहाँबाट गयो भने त मङ्गलपुरी पुग्छ।
ए यताबाट मङ्गलपुरी रहेछ, हाम्रो फिरोज द गाइडले भनेको। फिरोज हाम्रो चेस च्याम्पियन हेर्नुहोस् है यहाँ। त्यहाँ पछाडि हाम्रो मनु र बिबु छ। बिबु, how excited are you?
Excited, full excited.
Full excited. यो चाहिँ हाम्रो राजबारी, बर्बान राजाको प्यालेस। यहाँबाट चाहिँ हामी ओह्रालो। हाम्रो मुखबन्द कामसुर ट्रस्ट अन्तर्गत हामीले विभिन्न सामाजिक क्षेत्रहरूमा काम गरिरहेका छौँ। त्यसमध्ये शिक्षा पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यस अन्तर्गत हामीले प्रोजेक्ट मेफाई चलाइरहेका छौँ र प्रोजेक्ट मेफाईको अन्तर्गत हामीले कतिजना नानीहरूलाई सहयोग पुर्याइरहेका छौँ। हाम्रो परिवारै भइसक्यो र त्यसै परिवार मध्ये एउटा सदस्य हाम्रो फिरोज है, फिरु। सो फिरोज चाहिँ हाम्रो अहिले आरकेएसपीमा क्लास 12 कमर्समा पढ्दैछ। So Firoz is a chess champion, ऊ चेस इन्थुजियस्ट हो।
हजुर।
हिजो हाम्रो अफिसमा चेस खेल्दा उसले मलाई 17 मुभमै हराइदियो। अर्को दादालाई झन् कति मुभमा भनिदेऊ न, फाइभ मुभ नै अर्को दादालाई त झन्।
फाइभमा।
सो फिरोज अहिले हाम्रो मामसँग बस्नुहुँदैछ। फिरोज माथि लालकोठीमा बस्छ। And Firoz is a very happy guy, smiling guy, हेर्नु सक्नुहुन्छ। पग्नेसियस पनि छ एकदम, ऊ ग्यारुलस पनि छ। उसले बोल्छ, पुरा मजाले बोल्छ, मन खुलेर बोल्छ। So this is Firoz for you. So next स्लटमा हाम्रो छ भाइ मनिष, मनिष छेत्री। अहिले मनिष क्लास 10मा पढ्दैछ टर्नबुलमा। अन्त मनिषको कथा पनि एकदम रोचक छ। मनिष चाहिँ हाम्रो सबैभन्दा टाढो दार्जिलिङ संसदीय क्षेत्रको सबैभन्दा माथिल्लो पोलिङ बुथ श्री खोला रम्ममहरू साइडको हो। र मनिष चाहिँ हाम्रो रम्ममबाट हामीले उसलाई लास्ट इयर है डाँडागाउँ हाई स्कुलमा पढ्दै थियो मनिष।
हजुर।
अहिले हामीलाई उसलाई डाँडागाउँ हाई स्कुलबाट निकालेर ल्याएर दार्जिलिङ ल्याएर दार्जिलिङमा भान्तेहरूको जुन चाहिँ रकउडमा कृपा सदन अर्थात् भान्तेको हस्टेल छ, त्यहाँ बस्दैछ हस्टेलमा। र त्यहीँ बसेर दार्जिलिङमै उसले शिक्षा ग्रहण गरिरहेको छ। अहिले टर्नबुलमा क्लास 10 पुग्यो, उसले लास्ट इयर 9मा जोइन गरेको र पढाइ पनि राम्रो हुँदैछ। मनिष कस्तो हुँदैछ सबै?
हजुर, राम्रै छ त। हजुर।
दार्जिलिङ मजा आउँदैछ?
हजुर, मजा आउँदैछ।
ए रम्मम मिस हुँदैन?
हुँदैन मिस।
काकाले हेर्नु हुँदैछ होला है यो भ्लग तिम्रो। सो मनिषको पनि अहिले सानो सानो काका हुनुहुन्छ, ऊभन्दा पनि छिप्पु छिप्पु काकाहरूले उसलाई हेर्नु हुँदैछ है। सो मनिषले पनि हाम्रो एमबिकेएस मेफाई प्रोजेक्ट मेफाईको अन्तर्गत उसलाई पनि हामीले सहयोग गरिरहेको छौँ।
हजुर।
तिमी के हुन चाहन्छौ मनिष फ्युचरमा?
अब म चाहिँ आर्मी ट्राई गर्छु, त्यहाँदेखि भएन भएन भने चाहिँ अब केही जबहरू चाहिँ खोज्छु।
हजुर हजुर, ओके। सो आर्मी ट्राई गर्ने, ओके।
हजुर।
त्यसको लागि कुदाइहरू हुँदैछ?
अब अहिले कुद्नु त पाएको छैन।
हजुर,
अब यो कहिले अब माध्यमिक सकेर चाहिँ त्यहाँदेखि छुट्टीमा चाहिँ कुद्छु।
नाइस, ओके, ठिक छ ठिक छ।
त्यहाँदेखि राहुल दालाई thank you मलाई उयो गरिदिएकोमा, स्पोन्सर। त्यहाँदेखि।
Thank you. किन thank you मेरो भाइलाई।
सो मनिष पनि, सो फिरोज भयो, मनिष भयो, अब will talk to Sonam. So अहिले हामी सोनामसँग छौँ। सो ऊ चाहिँ सोनाम हो, सोनाम तामाङ। ऊ अहिले आरकेएसपीमा क्लास 11 कमर्समा पढ्दैछ। फिरोज 12 कमर्स, ऊ 11 कमर्स। सो सिनियर्स र जुनियर्सहरू हो एउटै स्कुलमा। सो सोनाम चाहिँ हाम्रो बडापत्ताबुङ या रङ्गनित चिया कमान पनि भन्छ है।
हजुर।
सो रङ्गनित चिया कमानमा बस्छ अहिले माम उसको बाजे र बोजूसँग। र सोनाम चाहिँ प्रिभियसली ग्लेनबर्नको हो, अहिले चाहिँ रङ्गनितमा बस्दैछ माम र बाजेसँग। अन्त ऊ पनि एकदमै हाम्रो मनमा लागेको भाइ हो हाम्रो एमबिकेएसको अन्तर्गत। र उसले योपालि माध्यमिक इक्जाम पनि परीक्षा पनि दियो र माध्यमिकमा पनि राम्रो अङ्कले ल्याएर सफलता ल्याएर अहिले कमर्स सेक्सन पनि जोइन गरेको छ आरकेएसपीमा। सो सोनाम, आज हामी सिद्रपोङ जाँदैछौँ। आज हाम्रो फर्स्ट हाइकिङ आउटिङ त होइन यो हाम्रो फर्स्ट है, पहिला पनि हामी निस्किरहेको, आज चाहिँ हामी फर्स्ट हाइकिङमा जाँदैछौँ।
हजुर।
खुसी?
हजुर, एकदमै खुसी लागिरहेको छ।
अन्त अरू?
हजुर, रमाइलो लागिरहेको छ दाईहरूसँग भेट्नु पाएर, दाईहरू, साथीहरू, दिदीहरूसँग।
हजुर, नाइस। अन्त अहिले स्कुलमा कस्तो हुँदैछ?
हजुर, स्कुलमा पढाइहरू राम्रै हुँदैछ। अब मन्डेदेखि चाहिँ उयस हुन्छ। अब चाहिँ अस्तिसम्म चाहिँ त्यो उयसहरू अलिअलि बुझाउनु हुँदै थियो, अब चाहिँ बुक आएर चाहिँ उयस गराउनुहुन्छ बुकबाटै।
ए ओके, सो 11 भर्खर त सुरु भएको है।
हजुर।
ओके नाइस, ठिक छ। सो कमर्स गरेर के छ फ्युचर प्लान चाहिँ सोनामको?
हजुर, अहिले सोचेको छुइनँ दाइ।
सोचेको छैन, सोच्नुपर्छ।
हजुर।
अब 11मा आइसक्यो होइन, अब 2 वर्ष खालि छ।
हजुर।
यो त अब तिम्रो प्रिपरेटरी फेज हो, यसमा त अब तिमीले प्रिपरेसन गरेर पनि जब तिम्रो एचएसको रिजल्ट हातमा आउँछ त्यति बेलासम्म चाहिँ रेडी भइसकेको हुनु पऱ्यो नि त होइन।
हजुर।
तिमी जुनै पनि कम्पिटेटिभ एक्जाममा बस्छु भन्छौ कि या आर्मी जोइन गर्छु भन्छौ कि या कमर्समै बिबिए गर्छु भन्छौ कि या बिकम गर्छु भन्दा सो आफू रेडी हुनु पऱ्यो। सो रेडी चाहिँ हुँदै गर्नु पऱ्यो होइन, रेडी हुन्छ?
हजुर। हजुर, हुन्छ।
Yes, good, okay. So this is Sonam. Sonam पनि हाम्रो एकदमै हाम्रो क्युटी बोय हो। सो नेक्स्ट अब हामी निशान्तलाई भेटौँ है। यहाँ लु, दिस चाहिँ हाम्रो ह्यान्सी बोय निशु हो है। निशु चाहिँ फुटबलर हो, निशान्त गुरुङ। अहिले फिलहाल क्लास 11मा पढ्दैछ टर्नबुलमा। सो उसले पनि योपालि माध्यमिक दिएको, निशान्तले माध्यमिकमा राम्रो गर्यो र अहिले 11 पनि टर्नबुलै जोइन गरेको छ, ह्युम्यानिटिजमा आर्ट्स लिएर पढ्दैछ। So Nishant is a footballer, दामी फुटबल खेल्छ, मैले देखेको छु, हो कि होइन?
हजुर।
सो निशान्तलाई फुटबलको रुचि चाहिँ कहिलेदेखि लागेको?
मलाई क्लास 4।
क्लास 4देखि। सो 11 आइसक्यो, सो 7 इयर्स भइसक्यो। सो 7 इयर्समा निशुले निकै दामी फुटबल खेलिसक्यो है। कति गोल हालिसक्यो
त्यो त गनेको छुइनँ नि।
भनेपछि काउन्टलेस। निशुलाई अब के हुनु मन छ आफ्टर 12?
मलाई आर्मी।
हजुर, आर्मी। ओके, सो निशु पनि आर्मी हो।
हजुर।
सो आर्मीको लागि प्रिपरेसन हुँदैछ। अस्ति हामीले के भनेको थियो काउन्सिलिङ दिँदा?
हजुर।
के के भनेको थियो?
माथि करियर काउन्सिलिङ।
करियर काउन्सिलिङ हुँदा अफिसमा।
सिडिएस गर्नु भन्नु।
यस, सिडिएस के हो? सिडिएसको फुल फर्म?
उयो होला, डिफेन्स कुनै के थियो होला फर्स्टमा।
डिफेन्ड। सबैजनालाई के गर्छ सी?
फर्स्टको यो बिर्सिहाल्छ। सिटी।
कम
कम्बाइन्ड डिफेन्स उयो सर्भिस।
सर्भिसेस। Yes, okay, combine. So त्यसको लागि प्रिपरेसन होइन, ग्रेजुएसन गर्नु पऱ्यो त्यसको लागि।
हजुर।
सो ग्रेजुएट भएर भाइले सिडिएस गर्छु भनेको छ। सो उसको सपना जुन चाहिँ उसले सोचेको छ, रोचेको छ, सजाएको छ आफ्नो लागि, त्यसमा हामी पनि एकदम कदममा कदम है, लेफ्ट राइट लेफ्ट राइट भन्दै ऊ सँगसँगै हिँड्ने हो हामी पनि। So this is Nishant for you. पछि पछि हाम्रो टिम आउँदैछ लस्करै। हाम्रो तिन कन्याहरूलाई पनि हामी भेटौँ। हाम्रो एमबिकेएसको तिन देवीहरू, त्रिमूर्ति, हाम्रो बहिनीहरू।
धन्यवाद।
यता स्मिकेत, एकछिन स्मिको यहाँ अझ जानुहोस् तपाईँ। स्मिको हो यता, अलिसा, निङमा है। सो यहाँ तिनजना चाहिँ हाम्रो जियोग्राफी अनर्स गर्नुहुँदैछ अहिले। अन्त भाइ पनि हो, विवेक पनि जियोग्राफी अनर्सै। सो एउटै यिनीहरू चारजना ब्याचमेटहरू हो चारैजना। अन्त सो एमबिकेएस जोइन गरेको नियरली 1.5 इयर्स भइसक्यो, मोर 1 इयर्स, 1 इयर्स भयो। सो उनीहरूले निकै एक वर्षमा नै एउटा महत्त्वपूर्ण अङ्ग भइसक्यो हाम्रो एमबिकेएस परिवारको है। सो आज खुसी लागिरहेको छ। I think this is not the first time है आउटिङ हाम्रो, तर भ्लगमा कति बाद चाहिँ ग्यापमा। ओके, तर यस्तै हो। सो मजा आउँदैछ। आज हामी सिद्रपोङ नै जाँदैछौँ, आधा बाटो आइपुगिसक्यो। हामी अहिले आर्य चिया कमानमा छौँ। यहाँ हेर्नुहोस् वरिपरि मौसमी मसरुम पनि उम्रिँदैछ बाटोमा। जियोग्राफी अनर्स भएको कारणले गर्दा आँखा गइहाल्छ है त्यसकोमा है, रिसोर्सेसहरूमा एकदमै। ल। मैलाहरू हेर न, यसरी मैला चाहिँ जहाँ पायो त्यहीँ चाहिँ नफ्याँकौँ होला है। हाम्रो जति पनि टुरिस्टहरू आउनुहुन्छ या हाम्रै लोकल्सहरू पनि, हाम्रो पर्यावरण हो, हाम्रो पहाड हो।
यहाँ पनि छ दाइ,
कि यहाँ पनि रहेछ। हामी जहाँ जहाँ मैला देख्छौँ यसरी मैला उठाउँदै जाने हो हामी।
स्टिङको पनि रहेछ तपाईँको।
हाम्रै पहाड हो, क्लिन टुरिज्म हामीले दिनुपर्छ। एउटा मोटो खालि होइन, यसलाई चाहिँ एक्सनमा पनि गरेर देखाउनु पर्यो। त्यो हामीले पनि उठाउँदैछौ। गुड हो। यी मैला चाहिँ कहाँबाट चाहिँ फ्याँक्छ हौ मान्छेहरूले?
एकदम मैला रहेछ तपाईँको कमानमा चाहिँ हो। कसले राखेको मैला तपाईँको?
पुरा यहाँ चाहिँ यिनीहरूले हेर यहाँ रहेछ फ्याँक्ने ठाउँ, यहाँ फ्याँकिदिएर गुड। हेर त मैला निस्क्यो यतिकै जर्नीमा है।
यहीँदेखि
त्यही त। नानु, हाम्रो यो कुन चाहिँ गाउँ आइपुग्यो हामी? ए Arya Tea Estate. Okay, thank you.
मलाई पनि पुरै
हामी आधी बाटो आइसक्यो। त्यो पारि तपाईँहरूले देख्दै गर्नुभएको ऋषियाट चिया कमान हो। त्यो ऋषियाटको त्यो लास्टको जुन चाहिँ तपाईँले येल्लो कलरको बिल्डिङ देख्नुहुँदैछ ठुलो, त्यो ऋषियाट हायर सेकेन्डरी स्कुल हो। त्यहाँ पनि हामीले एमबिकेएसको अन्तर्गत हाम्रो project building infrastructures and utilities for lateral development अन्तर्गत हामीले केवल नानीहरूलाई पढाउनु खालि होइन, तर एउटा बुनियादी ढाँचा, शैक्षिक बुनियादी ढाँचा पनि बनाउने जमर्को कसेको छौँ। र हाम्रो सेकेन्ड लाइब्रेरी चाहिँ पुस्तकालय चाहिँ हामीले त्यो स्कुलमा खोलेको, ऊ पारि ऋषियाट हायर सेकेन्डरी स्कुल। पानामा क्यानलहरू पनि छ नि, सुएज क्यानलहरू पनि पछि पनि अब ब्रिटिसले त बनाएको होइन सुएज क्यानल पनि। लक सिस्टम जहाँ पनि पानामा पनि एउटा सिप तिमी पसेपछि नि अब it's not like अब डाइरेक्टली एटलान्टिक र पेसिफिकको बिचमा चाहिँ त्यो जमिन फाटेर चाहिँ यताको पानी उता आरपारको लेकहरू रिभरहरू त्यस्तो छैन। लक लक सिस्टम बनिएको ठाउँमा। सो हामी आइपुग्यौँ सिद्रपोङ। This is सिद्रपोङको इन्सपेक्सन बङ्गलो अरे, डब्लुबिएसइडिसिएलकै अन्डरमै पर्दो रहेछ सिद्रपोङ। So this is the inspection bungalow. त्यो तिमीहरूले इन्सपेक्ट गरिसक्यो बङ्गलोलाई, त्यो इन्सपेक्सन बङ्गलोलाई? लु let us go down. यहाँबाट ओह्रालो। सोनु आइपुग्यौँ।
दुई भाइ त पस्दै पनि सकेछ।
खै कहाँ पसेछ? ला हरायो यिनीहरू त भित्रै।
भित्र छिरिसक्यो ढोगेर।
ए।
अब हामी यहाँसम्म त आइपुग्यो होइन, आइपुगेपछि अब हामीले यहाँको इतिहास पनि बुझ्नु पऱ्यो, हाम्रो धरोहरको। सो सिद्रपोङ हाइड्रो पावर प्लान्ट चाहिँ इन्डियाको खालि होइन, तर एसियाको नै फर्स्ट हाइड्रो पावर प्लान्ट हो। 1896मा सुरु भएर 97मा कमिसन भएको भनेपछि 127 वर्ष भएको छ पुरानो यो हाम्रो धरोहर ब्रिटिसले बनाएको। सो अन्त हाम्रो जाने अनुसार चाहिँ अहिले जुन चाहिँ हाम्रो राजभवन छ नि माथि, राजभवन बाहिरपट्टि त्यो नाइटिङ्गेल पार्क छ, त्यति बेला नाइटिङ्गेल पार्क चाहिँ भाइसरोयकै त्यो स्टेटभित्रै पर्थ्यो। त्यति बेला राजभवन भन्थेन, भाइसरोय आएर बस्थ्यो बेङ्गालको होइन त्यति बेला। सो त्यो नाइटिङ्गेल पार्कमा चाहिँ 1897मा चाहिँ एसियाको जब चाइना, जापान, थाइल्यान्ड, सिङ्गापुरहरू देश त्यस्तो ठुल्ठुलो देशमा बत्ती पनि बलेको थिएन, एसियाको फर्स्ट बत्ती चाहिँ दार्जिलिङमा बल्यो। सो भनेपछि ब्रिटिसले त हामीलाई त्यति बेला नैदेखि प्रज्वलित गरेको हो नि त, हामी रहेछ नि त होइन टेक्नोलोजीको फर्स्ट सेवन गर्ने त। तर अहिले पनि यस्तो यस्तो ठाउँ छ दार्जिलिङ पाहाडमै अब विडम्बना चाहिँ जहाँसम्म चाहिँ बत्ती पनि पुगेको छैन अहिले पनि 127 वर्षमा। फर इक्जाम्पल मनिषकै गाउँ माथि रङबङपुर, त्यहाँ त्यो सिङ्गलिलाको त्यो बिचमा त्यो गोर्खे सम्बन्धन भन्ने गाउँहरूमा त्यो 3-4 वर्ष अगाडिपट्टि बत्ती पुगेको। हामी फर्स्ट फर्स्ट जाँदा त त्यहाँ त बत्ती थिएन है, 2000 सालसम्म त, 2020सम्म त बत्ती पनि थिएन। सो अब हामी चाहिँ कतिको चाहिँ पछौटो भइसकेको छ हाम्रो पाहाड चाहिँ। अब सोच्दा त ब्रिटिसले हामीलाई त्यति बेला नै बत्ती दिएर गएको, अहिले चाहिँ हामीले त्यो बत्तीको चाहिँ प्रयोग गर्नु सकेनौँ। पाहाडलाई अहिले पनि हामी कति कुनाहरू अन्धकारमै छोपेर बसिरहेको छौँ। भनेपछि अब हामीलाई जति पनि ब्रिटिसले बनाएर दिएको हाम्रो धरोहरहरू छ, त्यो प्लान्टर्स हस्पिटलै किन नहोस्, एडेन हस्पिटल किन नहोस्, हाइड्रो पावर प्लान्ट सिङ्गापुरमै किन नहोस्, ठुल्ठुलो एडुकेसनल इन्स्टिट्युसन्सहरू किन नहोस्, सेन्ट रबर्ट्स आरकेएसपिए किन नहोस्, एनपी नै किन नहोस् कलेजहरू, अब त्यसलाई चाहिँ सबै संरक्षण गरेर राख्ने जिम्मा चाहिँ अब भावी पिँढी तपाईँहरू जस्तै अब आउँदो पिँढीहरू हातमा हो। अब हामीले पनि यसलाई वास्ता गरेन भने चाहिँ यो पनि अब इतिहासको पन्नामा हराएर जान्छ, थियो हरे भनेर जान्छ त्यो पनि भयो। आज अब हामी यत्रो बाटो हिँडेर आइपुग्यौँ यहाँ, अब हामीले त आँखाले देख्यौँ नि त होइन, अब हाम्रो लागि त छेउ हरे त भएन नि त, छेउ भयो नि त हाम्रो लागि चाहिँ। तर अब कतिजना मान्छेले अहिले पनि हाम्रो इतिहासको बारेमा बुझेको छैन। त्यसै कारण इतिहास नबुझ्दा चाहिँ हामी कहाँबाट आएको नबुझ्दा हामी कहाँ जाँदैछौँ हामी बुझ्न सक्दैनौँ, बुझ्यौ? हाम्रो इतिहासै हामीलाई थाहा छैन भने हामी कतापट्टि लाग्दैछौँ हामी बुझ्न सक्दैनौँ। त्यसै कारण आज पाहाडको स्थिति पनि त्यस्तै छ, डमाडोल छ, कुनै व्यवस्था, कुन चाहिँ व्यवस्था पनि राम्रो छैन, ठिक छैन पाहाडमा। त्यो सडक होस्, ट्राफिक होस्, स्वास्थ्य होस्, शिक्षा होस्, रोजगार होस्, उद्योग होस्, कुन चाहिँ व्यवस्था चाहिँ ठिक छ पाहाडमा। सो त्यसै कारण चाहिँ तपाईँहरूले चाहिँ अब भावी पिँढी नानीहरू तिनीहरूले पनि बुझ्नुपर्ने, केवल रोजगार भनेको चाहिँ आफ्नो घरको चुला चल्यो, आफ्नो घरमा पैसा आइरहेको छ, आफ्नो बुढी नानीहरूलाई तिमीले सुख दिइसकेको दिइरहेको छौ, त्यो खालि आफूले आफूलाई नियुक्त सक्षम बनाएको चाहिँ होइन, त्यो चाहिँ रोजगार होइन। जबसम्म तिमीले आफ्नो रोजगारबाट समाजको केही हित हुँदैन, त्यो चाहिँ रोजगार होइन। र आफू सँगसँगै तिमीहरूले समाजको लागि पनि सोच्नु पऱ्यो, त्यो चाहिँ तिमीहरूले सोच्नु पर्यो अहिले माध्यमबाटै।
मैले पिरो खान सक्दिनँ।
बस न।
सो उकालो उकालै चढेर हामी अरेन्ज भ्याली आइपुग्यौँ। सबै भाइहरू बसिरहेको छ, मिङ्गु बसेको छ पर यहाँ थाकेर, स्मिकु हत्तु। अब यहाँबाट चाहिँ हामी गाडीमै जाने, हाम्रो हाइकिङ तुऱ्यो गाडीमा जाने। सो मनिषलाई ढिलो हुन्छ भनेर हामीले गाडी गर्दैछौँ। So will go. तपाईँहरूले यो भ्लग मन पराइदिनु भयो होला आशा गर्छु। तपाईँहरूको माया, स्नेह र आशीर्वाद हामीमाथि सदा बनिरहन्छ। तपाईँले हेर्नुहुँदै थियो मेफाई भ्लग्स 2। अन्त आउँदो संस्करणहरूमा पनि तपाईँहरूले हामीलाई यसरी नै
देख्नुहुनेछ।
अनि माया अन्त subscribe,
दिनुहोस्।
Like and share.
Bye.
Bye. Bye. See you in next vlog.
लु है, हामी सबै बसिसकेको छ फाइनली गाडीमा। फिरोज, मजा आयो आज?
एकदम मजा आयो।
हाम्रो के भनिदिनुपर्छ? Do like, share and
Comment and subscribe.
yes, okay.